नेपाली बहसमा हाम्रो बीचमा अन्तर्राष्ट्रिय तथा पर्यटन समन्वय समितिका सभापति र जसमा नेपालका प्रभावशाली नेता पूर्व मन्त्री राजकिसोर यादव हुनुहुन्छ। राजकिसोर यादवजी,
ऋषिजी
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब तपाईँले यतिखेर मधेस बेस पोलिटिकल पार्टीका नेताहरूसँग वार्ता गरिराख्नु भएको छ, संविधान संशोधन एमालेको एजेन्डा अगाडि बढिराखेको छ र देशमा राजनीतिक स्थायित्वको लागि संविधान संशोधन आजको आवश्यकता हो भनेर भन्न थालेको छ। तपाईँलाई थाहा छ, थ्रेसहोल्डको बारेमा पनि बताउनुहोस्। अब कसरी चाहिँ वार्ताहरू भइराखेको छ, वार्ताको आशय के हो?
मुख्यतः अहिले नेपालको राष्ट्रिय राजनीतिमा देखा परेको समस्या, नेपालको अर्थतन्त्रमा देखा परेको समस्या र अब नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सकारात्मक दिशामा कसरी लान सकिन्छ र यो संविधान जुन छ अब नेपालको विकासको, समृद्धिको, शान्तिको यो अवरोधक हो भन्ने कुरा त हामीले संविधान निर्माणकै बखत भनेका थियौँ। तर नेपालमा अब आफू ठुला दल हुँ भन्नेहरू शक्तिको उन्मादमा जसरी जबरजस्ती यो संविधान जारी गर्यो र संविधान जारी गरेको 10 वर्ष पुग्दा नपुग्दै उहाँहरूले पनि यो संविधानमा संशोधन नगरिकन अब अगाडि जान सकिँदैन। मुलुकको समृद्धिको लागि, मुलुकको स्थायित्वको लागि, देशमा एउटा सकारात्मक प्रवाह गर्नको लागि। त्यसैले अहिले संविधान संशोधन जो हामीले सुरुदेखि भन्दै आएका थियौँ, अब काङ्ग्रेस एमाले भन्न थाल्यो र त्यसै अनुरूप हामीहरूले पनि संविधानका संशोधनका पक्षधरहरू या यो देशलाई साझा देश, यो देशलाई सबैको देश या यो देशलाई समृद्धिको देश बनाउने हो भने जसरी पृथ्वीनारायण शाहले भन्नुभएको थियो कि यो मुलुक चाहिँ साना दुखले आर्याको मुलुक होइन, यो चार जात 36 वर्णको फुलबारी हो र यो देश सबैको साझा देश हो। त्यसैले यो देशलाई नेपालको जुन नियतिको ध्रुव छ त्यो भनेको यहाँको विविधता हो, यहाँको बहुलता हो र यहाँ जुन प्रकारको हाम्रो सामाजिक बनोट छ, हाम्रो सामुदायिक बनोट छ, ती कुरालाई मनन नगरिकन जसरी बीचमा यसलाई ती विविधताहरूलाई मास्ने, त्यसलाई सङ्कुचन गर्ने र जबरजस्त रूपमा एकल नेतृत्व स्थापित गर्ने जुन प्रयासहरू, दुष्प्रयासहरू भयो, जसको परिणाम स्वरूप आज नेपाल आर्थिक रूपमा गरिब, सामाजिक रूपमा पिछडा, हैन, पछाडि पर्यो र सामुदायिक रूपमा विभाजित जुन पछौटेपन देखा पर्यो, यसले गर्दा अब नेपाललाई आर्थिक रूपमा समृद्ध, सामाजिक रूपमा उन्नत, हैन, सुन्दर शान्त देश बनाउने हो भने प्रोग्रेसिभ अलि परिवर्तनकारी शक्तिहरू अगाडि आउनु पर्यो, यसको नेतृत्व गर्नु पर्यो भनेर हामीहरू अहिले यहाँले भने जस्तै विभिन्न राजनीतिक
अहिले तपाईँहरू वार्तामा हुनुहुन्छ, वार्ताको निष्कर्ष के हो र मधेस बेस पोलिटिकल पार्टी जुर्मुराएको हो, अब आन्दोलनको तयारीमा जुटेको हो त?
दल अहिले हामीहरू यस्तो छ, आन्दोलन भन्ने बित्तिकै तपाईँले जसरी सोच्नुहुन्छ त्यो होइन। अहिले हामीले सबैजनाले नेपाल किन गरिब भयो, होइन, कहाँ कहाँ कमजोरी भयो र दलहरू पनि किन कमजोर भयो, विगतका दिनमा कहाँ कहाँ कमजोरी भयो भन्ने एक प्रकारको छलफल विमर्श र त्यसमा हामीले खास गरी विगतको समीक्षा गरेर आज वर्तमानको जुन चुनौती छ त्यसलाई कसरी चिर्ने र भविष्यप्रति आशावादी भएर कसरी अगाडि बढ्ने कोणबाट हामीले बहस थालेका छौँ। र अहिले सबै दलहरूसँग जो चाहिँ साँच्चीकै नेपाललाई साझा नेपाल, सबैको नेपाल र जहाँ जहाँ समस्या छ त्यो समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्ने उद्देश्यका साथ जो अगाडि बढिरहेको छ त्यसलाई हामीले संवाद गरिरहेका छौँ र तिनीहरूलाई साझा दृष्टिकोण निर्माण गर्नको लागि एउटा प्लेटफर्ममा ल्याउने र जहाँ जहाँ समस्या छ त्यो समस्या चाहे त्यो सुशासनका लागि होस्, हैन, आर्थिक समृद्धिको लागि होस्, संविधान जहाँ बाधक छ त्यसलाई हटाउनको लागि होस्, र नेपालमा एउटा सुसंस्कृतिको राजनीति, नेपालमा एउटा नेपालीपनको राजनीति, या हामीहरू त यो सन अफ सोइल भन्छ नि, भूमिपुत्रहरू मिलेर जुन केही व्यक्तिहरूको मुठीमा जसरी सत्तालाई केन्द्रित गरेर जसरी राजनीतिलाई र राज्यलाई आफ्नो निजित्व स्वार्थको लागि जसरी दोहन गर्ने कार्य भएको छ, त्यसबाट निकालेर यो सबै नेपालीको अपनत्व हुने गरी कसरी बनाउने भन्ने चिन्ता र चासोको साथ हामीहरू काम गरिरहेका छौँ।
अनि तपाईँहरू वार्ता हुनुहुन्छ, तपाईँले विभिन्न पक्षमा कुराकानी गर्नुभएको छ राजकिसोर यादवजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधन गरिरहँदाखेरि, उनीहरू एउटा प्रक्रिया गरिरहँदाखेरि संघीयताको बारेमा, समानुपातिक निर्वाचन प्रणालीको बारेमा पनि उनीहरूका विभिन्न शर्तहरू बाहिर आएका छन्। अब प्रदेशमा 3% राख्ने, सङ्घमा चाहिँ 5% राख्ने थ्रेसहोल्डमा भनेर उनीहरूले भनेका छन्। त्यसमा तपाईँहरूको स्वीकार्यता हुन्छ हुँदैन? संविधान संशोधन गरेर एजेन्डामा जाँदाखेरि अब समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भनेर उनीहरूले भनेका छन्। त्यसमा मधेस पोलिटिकल पार्टीको दृष्टिकोण के हुन सक्छ?
अब यस्तो छ, सबभन्दा पहिले त उनीहरूको कुरो आउनु पर्यो। अब उहाँहरूले बारम्बार गल्ती गरेको छ र देशलाई आज यो देश जुन रूपमा साउथ एसियाकै गरिब मुलुक भएको छ, जुन प्रकारको हाम्रो अर्थतन्त्रमा समस्या देखा परेको छ, आज युवाहरू रोजगारी नपाएर विदेशिन बाध्य भएको छ, हैन, हाम्रा मुलुकका भएका संस्थानहरू धराशायी भएको छ, भ्रष्टाचारको हेर्ने हो भने ठुला ठुला काण्डहरूमा ती पार्टीका ठुला ठुला नेताहरू संलग्न भएको पाइएको छ, हैन। त्यसैले आज यो देश जुन आज बर्बादीको कगारमा खडा भएको छ, सबभन्दा पहिले त काङ्ग्रेस एमाले या यो देशको नेतृत्व गर्ने 46-47 को परिवर्तन पश्चात आखिर नेतृत्व त यिनीहरूले नै गर्यो। यो देश किन यस्तो अवस्थामा आयो? सबभन्दा पहिले त यिनीहरूले श्वेतपत्र जारी गर्नु पर्यो क्या, कि हामीबाट यो गल्ती भयो, यसरी हामीले नीति, नियत र नेतृत्वको नीति र नियत गलत हुँदा आज यो प्रकृतिले यस्तो सुन्दर देश जो चाहिँ स्वर्ग बनाएर पठाएको छ, त्यो देश आज यो अवस्थामा किन आयो, यसको जवाब दिनु पर्दैन। जब तपाईँ बारम्बार गल्ती गर्ने, तपाईँ एउटा टेलिभिजनको प्रमुख भएपछि तपाईँको दायित्व त यो टेलिभिजन कसरी विकास गर्ने, यो कसरी अगाडि बढाउने न हो। तर देशकै नेतृत्व गरेको यदि तपाईँले हिसाब गर्ने हो भने 47 को परिवर्तन पश्चात आजसम्म आउँदा मुख्यतः यी तीनटा जुन नेता अहिले पनि त्यो प्रधानमन्त्रीको रेसमा छ, त्यही तीन चारजना म्युजिकल चेयरमा कहिले एउटा कहिले अर्को चाहिँ नेतृत्व गरेर आएको छ नि। त्यसैले यिनीहरू हिसाब दिनु पर्दैन अनि उनीहरूलाई नै ठुलो पल्टेर छैन।
त्यसो काङ्ग्रेस एमाले नेतृत्व असक्षम भयो, यिनीहरूले देशको नेतृत्व गर्न सक्दैन, त्यसको विकल्प खोज्नुपर्छ भन्ने तपाईँको तयारी हो त मधेस पोलिटिकल पार्टीको?
निश्चित रूपमा हामीले अब सबैलाई जवाबदेही बनाउनको लागि सबै जवाबदेही हुनु पर्यो। हिजो के कति कारणले कस कसको गल्तीले गर्दा आज यो देश यो अवस्थामा पुग्यो। यो देश वास्तवमै हामीसँगै हिजो स्वतन्त्र भएका मुलुकहरू आर्थिक रूपमा आज समृद्ध भयो, विकसित भयो। त्यो देश जानको लागि नेपाली युवाहरू ललायित हुने, हैन, घरबार छोडेर घरबार बेचेर ज्यानलाई बाजी थापेर जानुपर्ने। हामी आज यो अवस्थामा किन पुग्यो? मलाई के लाग्छ भने नि, अब यहाँहरू पत्रकार साथीहरूले पनि र नेपाललाई माया गर्ने, यो मुलुकको हित चाहने, नेपालीको हित चाहनेहरूले एकचोटि हामी आफ्नो समीक्षा गर्ने कि यो बीचमा हाम्रो के के कमी कमजोरी भयो, कस कसले गल्ती गर्यो, त्यो गल्ती गर्नेलाई कम्तीमा त्यो महसुस त हुनु पर्यो नि। यो त एउटा गालिबको तपाईँको शायरी छ नि कि दाग थी चेहरे पे लेकिन बार बार सिसा पुछता रहा। तपाईँको गल्ती गर्ने उल्टै अरूलाई यो कारणले भएन, त्यो कारणले भएन, अनि उपदेश दिने, अनि उनीहरूले मौज गर्ने, जनतालाई धोका दिने, अनि उनले नै फेरि उनीहरू नै नेतृत्व गरिराख्नुपर्ने।
होइन राजकिशोरजी, तपाईँ पनि त 62-63 सालको जनआन्दोलनपछि मधेस आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो। तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि 18 वर्षमा मधेस बेस पोलिटिकल पार्टीले पनि काम गर्न सकेनन्, टुटफुटमै गए, उनीहरू पनि व्यक्तिगत स्वार्थमा लागे र कुनै पनि मधेसका नेताहरू सबल सक्षम भएनन् नि त, नेतृत्व गर्नको लागि आएनन् नि त, उनीहरू पनि व्यक्तिगत स्वार्थमा लागे।
ऋषिजी, यो काठमाडौँ सुन्नुहोस् न, यो काठमाडौँको सत्ताद्वारा बनाइएको एउटा भाष्य हो र हामीमाथि लगाइएको एउटा आरोप हो। त्यसमा आंशिक सत्यता छ। दलीय हिसाबमा जसरी हामीले दललाई एकजुट गरेर बलियो गरेर नेतृत्व गरेर जानु पर्थ्यो, त्यसमा त्रुटि भएको हो, त्यो गल्तीलाई हामी स्वीकार्छौँ दलको रूपमा। तर देशको जहाँसम्म सवाल छ, मधेस भनेको यो देशको नीति, यो देशको नेतृत्व र यो देशले जुन एडप्ट गर्छ त्यसकै प्रभाव पराकम्पन र बाछिटा मधेसमा पनि पर्छ। त्यसैले देशको नेतृत्व हामीले गरेको भए र देशलाई आर्थिक रूपमा समृद्धि नगरेको भए, शान्ति नदिएको भए या रोजगारी सिर्जना नगरेको भए, विकास नगरेको भए एउटा विषय हो। त्यसैले जस्तै मूल खराब भयो भने त्यसबाट आउने नालाहरूमा त खराब भइहाल्छ नि। त्यसैले मधेसको विकास नहुनुमा, मधेस पछाडि पर्नुमा,
होइन, मधेसमा राम्रो नेतृत्व आएन, तपाईँलाई थाहा छ नि, तपाईँ थाहा छ नि त राजकिशोरजी, तपाईँ त हरेक विषयवस्तुमा राम्रोसँग ज्ञान राख्नुहुन्छ, सूचना छ तपाईँसँग।
त्यही आज अलिकति सिरियस ऋषिजी, अलिकति सिरियसली के लिनु भने
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, अब मधेसमा धेरै दल भयो क्या, एउटा दल बनेन, किनभने दसौँ दल छ मधेसमा, किन दलहरूको बिचमा त्यहाँ सहमति सहकारी हुन सकेन, गठबन्धन बन्न सकेन?
ठिक छ, त्यो एउटा समस्या हो, त्यो समस्यालाई पनि समाधान गर्न अहिले हामी प्रयासरत छौँ। तर ऋषिजी, अहिले सवाल खालि मधेसको मात्रै होइन, आज देशैको हो। तपाईँ साउथ एसियाको गरिब मुलुक हुनुभएको छ हो। आज तपाईँको जिडिपीको 44%, नेपालको जिडिपीको 44% तपाईँले ऋण लिएर काम गर्नुपर्ने छ। तपाईँ कर्मचारीलाई तलब खुवाउनको लागि, यो दसैँमा तलब खुवाउनको लागि आन्तरिक ऋण लिएर तलब खुवाउनु पर्ने स्थिति छ। तपाईँको अहिले बजेटको झन्डै 1/4 तपाईँले मूल र ब्याज तिर्नको लागि खर्चिनु पर्ने स्थिति। बजेट बनाउँदा आज तपाईँको विकासतर्फ या पुँजीतर्फ कति बजेट छुट्याउनुहुन्छ र त्यसलाई हिजो लिएको ऋणहरू, जुन ऋण लिएर गलत काममा प्रयोग भयो, ऋण लिएर भ्रष्टाचार गर्ने काम भयो र त्यो भ्रष्टाचारका सम्पत्तिहरू नेता, ठुला ठुला नेताहरू जसरी लुकाउने काम गर्यो, विदेश पठाउने काम गर्यो, जसका प्रभावले गर्दा आज यो देशका अर्थतन्त्र तहस नहस भएको छ। तपाईँको विषय के हो भने यहाँ अब विषय एउटा सानो घेरामा हेर्ने होइन। अब हामीहरूको बहस अहिले
होइन, बुझेँ तपाईँको भनाइ मलाई यहाँ आशय मैले बुझेँ, तर मेरो प्रश्न कहाँनिर भने ठिक छ, अब दलहरूले काम गर्न सकेन, असक्षम भयो, दलको विकल्प पनि छैन, होइन, तपाईँहरू मिल्न पनि सक्नुहुन्न, तपाईँले पनि निकास दिन सक्नु भएन।
ठिक छ। हाम्रो मैले तपाईँ
जस्तो अब मधेसमा 8-10 वटा दल छ, तपाईँको पार्टी आन्दोलनको कुरा गर्दा मधेस बेस पोलिटिकल पार्टीको नेतृत्व पार्टी गरेको हो नि त 62-63 सालको जनआन्दोलनपछि आज 6 टुक्रामा, 7 टुक्रामा, 8 टुक्रामा गइसक्यो।
यसको उपाय के हो भने सुन्नुहोस् न,
अब तपाईँहरूको बिचमा एउटा गठबन्धन बन्न लागेको हो कि होइन? गठबन्धनको खाका के हुन्छ, यसको उद्देश्य के हो, ठ्याक्कै बताउनुहोस् न।
यस्तो छ, तपाईँहरूले यही कुरा त यहाँ यिनीहरू शासकहरूले जे चाहन्छ त्यही कुरा तपाईँहरूले गरिदिँदा यिनीहरूलाई सजिलो हुन्छ। अब यो मधेसका दलहरू या मधेसका नेताहरू जो मधेसमा जन्मेको छ तिनीहरू देशको जे गर्दा पनि यिनीहरू त्यो नसोचुन् भन्ने यिनीहरूको तपाईँको इच्छा हुन्छ। त्यही कुरा तपाईँहरूले गर्नुहुन्छ। मधेसका नेताहरूले अब हामीहरू मधेसमा विभेद भयो, मधेससँग अन्याय भयो, मधेसको विकास भएन भन्ने कुरा हिजो उठाएकै हो, त्यो साँचो हो। तर जबसम्म देशको नीति ठिक हुँदैन, देश जब प्रणाली ठिक हुँदैन, देशको जबसम्म मूल राजनीति ठिक हुँदैन, तबसम्म देशको पनि हित हुँदैन र देशभित्रै रहेको देशको पनि हित हुँदैन। त्यसैले तपाईँको एउटा कुरा साँचो हो कि दलको रूपमा जसरी हामीहरूले सञ्चालन गर्नु पर्थ्यो, जसरी नेतृत्व दिनु पर्थ्यो, जसरी आपसमा समझदारी गरेर एउटा बलियो दल निर्माण गरेर त्यसपछि अगाडि बढेर देशकै नेतृत्व दिनु पर्थ्यो, त्यसमा अभाव भएकै हो, त्यसमा कमजोरी भएकै हो। ती कमजोर पक्षहरूको पनि हामी समीक्षा गर्दैछौँ। हिजोको गल्तीबाट पाठ सिकेर हामी अगाडि बढ्न कोसिस गर्दैछौँ। तर विषय अहिले अब के हो भने मधेसको मात्रै होइन, यो त देशकै हित गरेन, देशलाई नै लुटेर कंगाल बनायो। पहाडका जनताहरू आज तपाईँ पहाडतिर जानुभयो भने पुरै पहाड खाली भएको छ। देशको युवाहरूको कुरा गर्ने हो भने बरु मधेसमा त अहिले पनि त्यहाँ खेतीपाती गरेर दुख कष्ट झेलेर पनि मान्छे पाउनुहुन्छ, बसेको छ। तर आज पहाडका गाउँका गाउँ, डाँडाका डाँडा खाली भएको स्थिति छ। युवाहरू छैन यो देशमा, अब बुढाबुढी र रोगीहरू मात्रै छ। ब्रेन ड्रेनेज भयो, हाम्रो ह्युमन रिसोर्स ड्रेनेज भयो, युथहरू छैन। त्यसैले विषय अब समग्र देशको विषय अब हामीले
होइन, समग्र देश समस्यामा छ, सङ्कटमा छ, जनताहरू पीडामा छन्, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको अहिले पछिल्लो जुन मुभ भइरहेछ नि, तपाईँहरू वार्तामा हुनुहुन्छ, त्यो वार्ताको निष्कर्ष के हो, कस्तो किसिमको गठबन्धन बन्छ, त्यसको नेतृत्व कसले गर्छ, अब मधेसमा आन्दोलन हुन्छ हुँदैन अधिकारको लागि, संविधान संशोधनमा तपाईँको शर्त के हो, र तपाईँहरू अहिले आएर किन चाहिँ गठबन्धन बनाउन चाहनुभयो क्या?
अनि सबैलाई मूल जस्तै तपाईँको टेलिभिजनमा वार्ता अहिले सकारात्मक भइरहेको छ। यो तपाईँको तीनटा कुरा छ है। अहिले हामीलाई अनुभूति भयो, हामी एउटा निष्कर्षमा के पुग्यो भने हामी अलग अलग हुँदा यो देशलाई बर्बाद गर्नेहरूले मधेसलाई पनि बर्बाद गर्यो। यो देशसँग देशलाई लुटेर देशलाई गरिब बनाउने, कंगाल बनाउनेहरूले फेरि चलखेल गरेर यो संविधानलाई तोडफोड गरेर संविधानमा गलत प्रोभिजनहरू राखेर फेरि राजनीतिलाई गलत ढङ्गले अगाडि बढाउन खोज्दैछ भन्ने एउटा चेतका साथ, बोधका साथ हामीहरूले त्यहाँ क्रियाशील भएका दलहरूको बीचमा अहिले घनीभूत छलफल हुँदैछ। त्यसको तीनटा विषय हो। एउटा विषय हो हिजो विगतमा जे कमी कमजोरी भयो त्यसको निर्मम समीक्षा गर्ने र समीक्षा गरेर जहाँ जहाँ कमजोरी छ त्यसलाई सुधारेर कसरी अगाडि बढ्ने भन्ने एउटा निष्कर्षमा पुग्ने। अर्को त्यसको लागि एउटा साझा दृष्टिकोण, समग्र संविधानमा जहाँ जहाँ त्रुटि छ, चाहे त्यो संघीयताका सवाल होस्, चाहे त्यो समावेशीका सवाल होस्, जहाँ यो देशको अर्थतन्त्रलाई गतिशील बनाउने सवाल होस्, चाहे त्यो सुशासनका सवाल होस्, तिनीहरूमा एउटा साझा दृष्टिकोण एउटा निर्माण गर्ने, साझा प्लेटफर्म निर्माण गर्ने। त्यसको लागि अहिले नै कसको नेतृत्व हुने, को नेता हुने, कसरी हुने भन्ने कुरा तय भएको छैन। र त्योभन्दा पहिले यो पालि हामी एउटा त वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र हाम्रो त्यो कार्यनीतिक र रणनीतिक कुराहरूमा पहिले मिल्नु पर्यो, नत्र व्यक्तिको लडाइँमा म नेता हुने, फलानु नेता लड्ने, फलानु नेता हुने,
होइन, मधेसमा त व्यक्तिको लडाइँ छ नि त, त्यहाँ त युगो पनि छ नि त मधेसका नेताहरूमा त।
त्यसलाई हामी सुधार्दैछौँ, त्यो हामी सुधार्दैछौँ। अब यसरी मधेसलाई नहेर्नुहोस् न, अब मधेसले देशको नेतृत्व गर्ने गरी अगाडि बढ्दैछ। त्यसैले अब खालि यो मधेस र पहाडको कुरा भएन, पहाडमा तपाईँको भूकम्प आउँदा, पहाडमा दुख हुँदा हामीलाई दुख हुन्छ, हामीलाई त्यो पीडा बोध हुन्छ। त्यसैले अब मधेसको समस्या पनि समाधान गर्ने, पहाडको समस्या पनि समाधान गर्ने, र पहाडको मात्रै होइन, हिमालमा पनि हाम्रै हो, हिमालको समस्या पनि समाधान गर्ने। अब देशकै नेतृत्व गर्न सकेन यी दलहरूले, यी दलपतिहरू भए
त्यसो भए अब मधेस बेस पोलिटिकल पार्टी देशकै नेतृत्व गर्ने गरी आउँछ साझा गठबन्धन बनाएर।
निश्चित रूपमा अब तपाईँहरूलाई जुन समस्या छ, ऋषिको समस्या पनि हाम्रो समस्या हो, धादिङको समस्या पनि हाम्रो समस्या हो भन्ने बुझाइ हामीहरू आफ्नो अन्डरस्ट्यान्डिङलाई वाइडेन होराइजनमा अब बढाएर लानुपर्छ भन्ने बोधका साथ अगाडि बढ्दैछौँ। त्यसैले पहिलो त आफ्नो कमजोरीहरूलाई पहिचान गर्ने, ती कमजोरीहरूलाई सुधार गर्ने, शक्तिलाई सञ्चय गर्ने र शक्तिलाई फेरि सदुपयोग गर्न हामी त्यही अनुसारको योजनाबाट अगाडि बढाउनको लागि अहिले हाम्रो जुन आपसमा तिक्ताहरू थियो त्यसलाई मेटाउने कार्य भएको छ। त्यसलाई आपसमा एउटा विश्वासको वातावरण बनाएर अगाडि बढाउँ भन्ने कोणबाट अहिले बहसहरू सुरु भएको छ।
त्यसमा तपाईँ महन्त ठाकुर, उपेन्द्र यादव, हृदय त्रिपाठी, अमरेश कुमार सिंह, प्रभु शाह, सीके राउत सबै एक ठाउँमा आउने, अशोक राई
सबैजनासँग अहिले छलफल भइरहेछ। अहिले हामी यो सबसँग छलफल
सबै पक्षसँग, सबै मधेस पोलिटिकल पार्टीसँग कुरा भइराखेको छ सबैसँग।
यो तपाईँको पहिलो चरणको हो। यो सबैसँग अहिले हामीले अब देशको लागि माया गर्ने हो भने, देशलाई रक्षा गर्ने हो भने हामी भूमिपुत्रहरू जो देशको माटोलाई माया गर्ने अब उठ्नु पर्यो। यसरी निदाएर बस्यो भने आफ्नो सानो सानो कुरालाई, आफ्नो आफ्नो स्वार्थलाई अगाडि राखेर जुन झगडा गरेर बसेका छौँ, यसरी बसिरह्यो भने हामीमाथि पनि विभेद भइरहन्छ, हामीमाथि पनि अन्याय अत्याचार भइरहन्छ र यो देशका अन्य जनताहरूसँग पनि अन्याय अत्याचार भइरहेछ र नेपाल चाहिँ अगाडि बढ्न सकेन, नेपाललाई यिनीहरूले नेतृत्व दिन सकेन। किनभने तपाईँ हेर्नुहोस् न, जो अहिले म्युजिकल चेयर बनाएको छ, एकजना सत्तामा हुने, अर्को चाहिँ हिसाब गरेर बस्ने, तेस्रो चाहिँ च्याखी थापेर बस्ने। अनि यिनीहरूले बारम्बार एउटा विद्यार्थी एउटै कक्षामा तपाईँको बारम्बार फेल भयो भने त्यसलाई त मान्छेले बाहिर बस, अब तिमी सक्दैनौ भन्छ नि। अब यो टेस्टेड एन्ड फेल यी लिडरसिपले
होइन, तपाईँहरूमा पनि त मधेस बेस पोलिटिकल पार्टीमा चरम सत्ता लिस्या त छ नि। अहिले मधेस प्रदेशकै सरकार ढल्दैछ, तपाईँलाई थाहा छ, सीके राउतको पार्टीको नेतृत्वमा सरकार छ, सिंहले चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने बहस त सुरु भएको छ नि त।
यस्तो छ, यो तपाईँले मैले भने नि यसलाई दुई कोणबाट हेर्नुपर्छ। एउटा त मूल नै तपाईँको नेपाली राज्य सत्ता जसरी निर्माण गराइयो, जसरी यसको अवयवहरूलाई तयार गर्यो, त्यसले गर्दा त्यहाँ काम गर्ने स्थिति हुन दिएन। तपाईँ पहिले परीक्षामा त बस्न दिनु पर्यो नि। ल तपाईँको समस्या छ, मैले समस्या होइन सब ठिक छ भनेको होइन, तर त्यो समस्या किन त्यसरी भयो? तपाईँले अहिले जुन प्रदेशको कामको कुरा गर्दै हुन्छ, त्यो सङ्घीयता अहिले संविधान निर्माण भएको आज हामीले 72 देखि आज जोड्ने हो भने 9 वर्ष भयो होइन, तर त्यहाँ सङ्घीयताको लागि अहिले पनि फुल फ्लेजमा काम गर्ने स्थिति छैन। त्यसैले जो कोही भए पनि त्यसले त्यो परिणाम देखाउन सक्दैन। त्यसैले यसको दोषी को त? यो कसले गर्दा तपाईँको
होइन, तपाईँले साझा गठबन्धन बनाउने वार्ता गरिरहँदाखेरि अब मधेस बेस पोलिटिकल पार्टीका नेताहरूले चाहिँ मधेस बेस पोलिटिकल पार्टीको जुन राजनीति एजेन्डा होला, आफ्नो रणनीति होला, कार्यक्रम होला, तर अहिलेको सरकारलाई तपाईँहरूको साथ छ कि छैन त? सीके राउतको नेतृत्वमा सरकार छ मधेसमा त, उहाँको पार्टीले नेतृत्व गरेको छ
अहिले अब यो एकदम यो तपाईँ सानो सानो कुरामा यो विषय हाम्रो अहिले यस्तो छ कि
होइन, तर पनि सरकार त सङ्कटमा पऱ्यो नि त। काङ्ग्रेस एमाले भनेको छ सतीश कुमार सिंहको नेतृत्व सरकारलाई हटाउनुपर्छ। अब
अब त्यो त अहिले हामी यो प्रदेश सरकारमा छैनौँ, अहिले उनीहरू
तपाईँहरू सरकार बचाउन लाग्नुहुन्छ कि सरकार ढाल्न लाग्नुहुन्छ? त्यहाँ मधेस बेस पोलिटिकल पार्टीको रणनीति के हुन्छ?
आन्तरिक कुरो छ, त्यो आन्तरिक कुरो के हुन्छ त्यसको बारेमा अहिले नै छलफल भएको छैन। हाम्रो अलिकति ब्रोडर पर्सपेक्टिभबाट अलिकति हामी राष्ट्रिय राजनीतिमा देखा परेको समस्यालाई कसरी समाधान गर्ने, यो ठिक नगरिकन तपाईँको जनकपुरको समस्या समाधान हुँदैन, लुम्बिनीको समस्या समाधान हुँदैन, कर्णालीको समस्या समाधान हुँदैन, गण्डकीको समस्या समाधान हुँदैन, मोरङको समस्या समाधान हुँदैन। त्यसैले विषय के हो भने मूललाई ठिक गर्ने हो। मूल ठिक भएपछि अरू कुराहरू तफसिलका हुन् र अरू कुराहरू आफै ठिक हुँदै जान्छ। त्यसैले अहिले मूल ध्येय भनेको मूल हो, मूल भनेको संविधान हो, मूल भनेको नीति हो, मूल भनेको नियत हो नेतृत्वहरूको। त्यो नेतृत्वको नियतलाई बिग्रिन नदिनको लागि त्यस्तो मेकानिजम बनाउने ताकि व्यक्तिमा आसक्ति, सत्ताप्रतिको आसक्ति, व्यक्तिको आफ्नो निजत्व, लोभ, लालच।
होइन, तपाईँहरूकै बिचमा अस्वस्थ प्रतिस्पर्धा छ नि त मधेसमा त, एकले अर्कालाई सिद्ध हुने, एकले अर्कालाई सरकारको नेतृत्व गर्न दिने,
कहाँ मधेसमा अस्वस्थ प्रतिस्पर्धा छ यार। तपाईँ खालि म भन्दैछु त, त्यो काठमाडौँद्वारा एउटा निर्माण गरेको भाष्य हो। आज तपाईँ म दुई तिनवटा कुरा भनौँ,
होइन, त्यसको गोटी तपाईँहरू पनि विगतमा बन्नु भएको छ नि त।
सुन्नुहोस् न, गोटी बनाइयो, अब त्यति बेला अनुभवको कमी कमजोरी भयो होला त्यति बेला हाम्रोबाट पनि, तर आज यो देशमा ठुला ठुला काण्डहरू खुल्दा मधेसका नेताहरू त्यहाँ यत्रो सहकारीको काण्ड जुन अहिले अरबौं खरबौंको काण्ड आइरहेछ, त्यहाँ कुनै मधेसी नेताको नाम आएको छ? तपाईँको अहिले ठुला, अब यो मुलुककै ठुला भ्रष्टाचारका काण्डहरू खुल्दा त्यहाँ त्यस्तो कुनै नाम आएको छ? त्यसैले विषय के हो ऋषिजी, हेर्ने दृष्टिकोण अलिकति तपाईँहरूले पनि न्यायोचित गरिदिनु पर्यो। न्याय अब यहाँका हामीलाई बदनाम गर्नेहरू, हामीलाई एक प्रकारको यिनीहरू क्षेत्रीयवादी हुन्, यिनीहरू त जातिवादी हुन् भन्नेहरू आफू कति जातिवादी रहेछ भन्ने कुरा त आज यिनीहरूको काम कारबाहीले निर्णयले त प्रमाणित भयो नि। त्यसैले यो मुलुकलाई माया गर्नेहरू हामीहरू तपाईँ हेर्ने हो भने यो मुलुकको माटोलाई माया गर्ने, यो मुलुकलाई माया गर्ने र मुलुकको जुन पीडा छ त्यो पीडाबाट निकाल्नको लागि अहिले हामी प्रयासरत छौँ र मलाई लाग्छ यो प्रयासले एउटा परिणाम निकाल्छ। एउटा नेपाली जनमा जुन एउटा निराशा छ, आज यो देशको हेर्ने हो भने नेसनल लेभलमा डिप्रेसनमा गएको स्थिति छ। तपाईँ जहाँ कुरा गर्नुहोस् होइन यो मुलुकमा भविष्य छैन, अब यो मुलुक बन्नै सक्दैन भन्ने एउटा निष्कर्ष जुन एउटा जबरजस्त भाष्य निर्माण गर्ने कार्य हुँदैछ, जसले गर्दा अब हुँदा हुँदा त हिजो हामीलाई दमन गर्नको लागि विभिन्न प्रकारका चलखेलहरू षड्यन्त्रहरू हुन्थ्यो। अब त व्यवस्थामाथि नै प्रश्न उठिसक्यो, अब दलहरूका माथि प्रश्न उठिसक्यो, दलका दलपतिहरू नेतृत्वमाथि प्रश्न उठिसक्यो। जस्तै हिजो जे यिनीहरूले कुकर्म गरेर हामीमाथि आरोप लगायो, हामीलाई जसरी बदनाम गर्ने कार्य गर्यो, आज त समग्रतामा हेर्ने हो भने नेपालको राष्ट्रिय राजनीति कता जाँदैछ या नेपालका नेतृत्वलाई जसरी आज नेपाली जनहरूले भनौँ न ती युवाहरूले नेता र नेतृत्वलाई जुन दृष्टिकोणले हेर्दैछ, यो त एकदम तपाईँको एक प्रकारको चिन्ताको विषय हो। नेसनल लेभलमा युवाहरू अब होइन यहाँ त
होइन, यसबारेमा हामीले कुरा गर्नुपर्छ। नेसनल लेभलमा तपाईँहरू सबै मिल्नुपर्छ, राष्ट्रिय सहमति गर्नु, संविधान संशोधन गर्नु, सबैले छ नि। अब देश बनाउनको लागि आफ्ना व्यक्तिगत स्वार्थ छोड्नै पर्छ, त्याग्नै पर्छ। राष्ट्रिय सहमतिको लागि तपाईँहरूले पनि पहल गर्नुपर्छ र देशमा भ्रष्टाचार अन्त्य र सुशासनको लागि अब तपाईँ सबैले एकपटक सङ्कल्प गर्नुहोस्। राजकिशोरजी, हामी तपाईँलाई साथ दिन तयार छौँ। तपाईँको एजेन्डा अगाडि बढोस्।
ल अब सबभन्दा पहिले त
Thank you so much, तपाईँले समय दिनुभयो।
ऋषिजीले हामीलाई साथ दिनु पर्यो। देश बनाउने अभियानमा ऋषिजी पनि हामीसँगै हुनु पर्यो। अब यसलाई मधेस पहाड हिमाल भन्दा पनि समस्या जहाँ जहाँ छ नेपालीको समस्या हो, पहिले यो कुरा बुझ्नु पर्यो। मधेसको समस्या पनि नेपालको समस्या हो, हिमालको समस्या पनि नेपालको समस्या हो, कर्णालीको समस्या पनि नेपालको समस्या हो। त्यसैले यो दृष्टि दोष जुन छ मान्छेहरूको, त्यो दृष्टि दोष हटाउनु पर्यो। यी षड्यन्त्रकारीहरूलाई, यी विभेदकारीहरूलाई पहिचान गर्नु पर्यो र यिनीहरूलाई दण्डित गर्नु पर्यो। जो देशलाई वर्षौंदेखि गलत नेतृत्व दियो, गलत नीति बनाएर गलत नियतका साथ जसले शासन गर्यो र देशलाई आज यो दुर्दशामा पुगायो, यिनीहरूलाई पहिचान गरेर दण्डित गर्नु पर्यो। र यिनीहरूलाई
होइन, यसबारेमा सहकार्य गर्नु। Thank you so much, thank you so much राजकिशोरजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामीले नयाँ विकल्पका साथ, नयाँ उमङ्गका साथ, नयाँ जोशका साथ अगाडि बढ्नु पर्यो।
Thank you so much Rajkishore, thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।